सम्मान गर्न आउँदाखेरि होइन, शोभा भाउजूको पूर्व विद्यार्थीसँग भेट भयो, अत्यन्त खुसी लाग्यो होइन। समय अथवा चाहिँ हाम्रो आजको दिन चाहिँ शुभ नै रहेछ भन्ने हामीले अनुभूति गऱ्यौँ होइन। र हामी चाहिँ अब हजुर नयाँ हुनुहुन्छ, अलिकति भन्नु पर्यो, हामी चाहिँ सिप्तुङखा वंश उत्थान समाज भन्छौँ। हामी चाहिँ यो दाजुहरूसँग हामी एउटै घरभित्रको वंश हौँ र यो चाहिँ हामी काठमाडौँमा अहिले काम गरिरहेछौँ होइन, वंश उत्थानको लागि भनेर। त्यो सिलसिलामा अस्ति हामीले वैशाख 22 गते शनिबार चाहिँ हाम्रो बृहत भेला थियो। त्यो भेलामा चाहिँ हाम्रो श्रेय दाजुलाई सम्मान गर्ने भन्ने कार्यक्रम राख्यो, तर दाजुको स्वास्थ्यको कारण आउनु सक्नु भएन। अनि त्यसलाई उहाँको निवासमै गएर यो सम्मानपत्र चाहिँ हस्तान्तरण गरेर राखौँ भन्ने हिसाबले हामी आएको थियौँ। बिहान हिजोको कुरा होला होइन, हिजो समय मागेर आएको थियौँ। र अब यो सम्मान चाहिँ फेटा दाजुलाई फेटा लगाइदिएर सुरु गर्न चाहिँ म हाम्रो उपाध्यक्ष मित्र कुमार सिंहजीलाई चाहिँ अनुरोध गर्छु।
आऊ हेर्न आऊ, सुरेखालाई पनि बोलाउनु।
यसो गरौँ होला,
अझै सर।
पाँचवटा
भयो भयो।
होइन, यस्तो छ, यस्तो छ।
राईले बोकेर फेटा बोकेर
पङ्खा बरु अफ गरिदिए हुन्छ।
आवाज।
मैले पछाडि छेलेँ है।
केही भन्दै गर्नु हुन्छ नि।
सुरेन्द्र पाण्डे सर, उहाँ पनि बित्नुभयो होइन। हिस्ट्री पढाउँदैन, ऊ त साइन्सको टिचर हो। सुरेन्द्र पाण्डे पनि बितेछ, चन्द्रेश्वर पनि बित्यो।
उतै उतै नै सेट भएको छ।
कन्ट्याक्टमा छ।
धेरै पहिला।
सुरेन्द्र पाण्डे
होइन, चन्द्रेश्वर सरको छोरा।
ए।
यो चाहिँ पढेर
पाण्डे सरसँग त भेट भइरहेको।
यो पनि हस्तान्तरण गर्नुभयो तपाईँले।
यो सम्मान पत्र, यो प्रमाणपत्र पनि बनाएको थियौँ र यो चाहिँ म एकचोटि सबैसँग यो पढेर होइन वाचन गरेर सुनाउन चाहन्छु।
यो खाता पनि लगाइदिने कि पहिले कि
दाजु, हजुर, दाजु बस्नु दाजु।
यो लगाइदिनु न भाइ, होइन खाता।
खाता पनि लगाइदिँदै गरौँ, उ गर्दै सम्मान पनि पढ्दै गर्नु।
खाता तपाईँ उपाध्यक्षले लगाइदिनुहोस् न के।
इतिहास पहिचान संस्कार संस्कृति खोज र संरक्षण, हाड रगत दुधलाई जोड्ने महान सङ्कल्प र अभियान, किरावा सिप्तुङखा वंश उत्थान समाज, तेलुगु कार्य समिति, काठमाडौँ। सम्मान पत्र। नेपालमा कृषिको विकास र उन्नतिको खातिर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको अध्ययन अनुसन्धानप्रति समर्पित नेपाल सरकारको राको प्रथम श्रेणी सहसचिव, नार्को निर्देशक र चिया विकास बोर्डको महाप्रबन्धक जस्ता उच्च ओहदाको जिम्मेवारी कुशलतापूर्वक सम्हालिपर्नुभएका तपाईँ श्री अरुण कुमार सिप्तुङखाज्यू राज्यको नीति निर्माण गर्ने यति उच्च तहमा पुग्ने सिप्तुङखा वंशमा पहिलो व्यक्ति हुनुभई समग्र सिप्तुङखा वंश परिवारको छवि निर्माणमा गर्विलो योगदान पुर्याउनु भएकोमा यहाँलाई सिप्तुङखा वंश परिवारको आदर्श नमुना, मार्गदर्शक तथा प्रेरणादायी व्यक्तिको रूपमा चित्रण गर्दै किरावा सिप्तुङखा वंश उत्थान समाज एलेकम उपत्यका कार्य समिति काठमाडौँद्वारा सगर्व यो सम्मान पत्र प्रदान गरेको छ। अध्यक्ष काजी सिप्तुङखा, सचिव बाबुराम सिप्तुङखा र प्रमुख अतिथि राजबहादुर सिप्तुङखा, अध्यक्ष केन्द्रीय कार्य समिति भनेर हामीले बनाएको थियौँ। र यो पनि म हाम्रो उपाध्यक्ष मित्र सिराजलाई चाहिँ दाजुलाई हस्तान्तरण गर्छु।
यता।
यता हेर्नुहोस् न, अन्नपूर्णमा आउँदैन भोलि फेरि।
भुटानी मिसा चिया। ल।
त्यसरी उहाँहरू तपाईँलाई आउनुहोस् त।
कति कति गते त्यहाँ बोलाउनु भएको 22 गते।
22 गते दाजु।
22 गते बोलाउनु भएकोमा हामीहरू चाहिँ संस्थाको कारणले गर्दाखेरि जान सकेनौँ, त्यस कारणले माफी माग्छु फेरि पनि होइन।
छली खाइदिनु।
तर आज त्यो कार्यक्रमलाई यहीँ मेरै घरमा आएर चाहिँ मलाई जुन सम्मानको कार्यक्रम बनाउनु भयो, त्यस कारण म यहाँ सबैलाई हार्दिक बधाई दिन चाहन्छु। र मेरो अब छोटो म परिचय दिन्छु। म चाहिँ इलाम कटेबुङमा जन्मेको होइन। मेरो उमेर अहिले 85 वर्ष भयो र 85 वर्ष भइसकेपछि मलाई त्यो विभिन्न किसिमको रोगले गर्दाखेरि म बोल्न पनि स्पष्ट सक्दिनँ होइन। इत्यादि कुराहरू भन्दा पनि त्यति साह्रो चाहिँ स्पष्ट हुँदैन। त्यस कारण मैले बोलेको कुरा पनि तपाईँहरूले बुझ्नुहुन्न होला, त्यसको लागि म माफी चाहन्छु होइन। अनि मैले चाहिँ अब 2015 सालमा एसएलसी गरेर काठमाडौँमै त्रिचन्द्र कलेज पढेर त्यसपछि त्रिचन्द्र कलेज बादमा चाहिँ कोलम्बो प्लानमा गएर इन्डियाबाट बिएससी पास गरेको हुँ 1964 सालमा। अनि त्यसपछि आएर श्री सरकारको जागिर खाइयो। जागिर खान आउँदा फेरि त्यसको 1978 सालमा एमएससी गर्नलाई फेरि कलकत्ता पठायो। कलकत्तामा गएर एमएससी गरेर आइसकेपछि विभिन्न पोस्टमा चाहिँ काम गर्दै गएँ। पहिला चाहिँ अब यो उखुको कार्यक्रममा सम्हालेर पहिला बसेँ। उखुको कार्यक्रममा धेरै प्रगति गरेको छु होइन। त्यसपछि म उखुको कार्यक्रममा धेरै समय पनि बिताएँ मैले, 8-9 वर्ष, 16 वर्ष।
16 वर्ष
अनि त्यसपछि त्यहाँबाट प्रमोसन भयो, फर्स्ट क्लासको प्रमोसन भइसकेपछि के अरे यो परवानीपुरमा राष्ट्रिय धान बाली विकास कार्यक्रम थियो। त्यो कार्यक्रममा चाहिँ मैले चाहिँ मलाई खटाइदिएको हुनाले त्यो कार्यक्रम गरेँ। अनि यस किसिमले चाहिँ उखुमा र धानमा चाहिँ मैले विज्ञता निकै हासिल गरेँ। मैले त्यस कारण मेरो पालामा के अरे धेरै धानहरूको जात, यता उखुबारीको जातमा धेरै विकास गरेर चाहिँ धेरै उत्पादन पनि मासतिर गएको चाहिँ महसुस गरेको छु। त्यो तपाईँहरूले चाहिँ कुनै एउटा तथ्याङ्कतिर हेऱ्यो भने त्यो स्थिति चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि म काठमाडौँमा नार्कमा चाहिँ डाइरेक्टर भएर पठाएँ। डाइरेक्टर भएर त्यसपछि चाहिँ अब एक वर्ष जति गरिसकेपछि, एक डेढ वर्ष गरिसकिसकेपछि त्यहाँबाट चाहिँ मलाई अवकाश गरे। यो के अरे यो राजनीतिक आक्षेप लगाएर। अनि त्यसपछि फेरि मैले
मुद्दा
मुद्दा लडेँ, रिट गरेँ सर्वोच्चमा। 2 वर्षपछि मैले फेरि त्यो मुद्दा जितेर त्यसपछि आइसकेपछि अनि फेरि मलाई चाहिँ
चिया विकास
चिया विकास कर्पोरेसनमा चाहिँ जिएम जेनरल म्यानेजर बनाएर पठाएको छ होइन। त्यसपछि आएर चाहिँ यसमा कृषि मन्त्रालयमा चाहिँ एउटा सहसचिवको हैसियतमा चाहिँ त्यहाँ काम गरेँ 2-2.5 वर्ष। र मेरो 58 वर्ष लागिसकेपछि मेरो के अरे मैले जागिर त्यतिकै छोडिदिएँ होइन।
गाडी
भाग्य भनेर त्यो पनि मैले 2-3 महिना अगाडि चाहिँ राजीनामा दिएर घरमा बसेँ। यो मेरो खासमा चाहिँ भन्नुपर्ने कुरा चाहिँ उखु बालीमा र धान बालीमा धेरै प्रगति गरेको छ। तपाईँको हरेक सालको चाहिँ के अरे प्रगति देख्यो भने, प्रगति हेर्नु हो भने त्यहाँ धेरै कुराहरू चाहिँ लेखेको छ, त्यो पाइन्छ। अनि हुन त कृषिको त्यति साह्रो त्यो चासो नराखेर मान्छेहरूले त्यसै त्यसै उ गर्छ, पढ्दैन पनि, त्यो के प्रगति कहाँ के कस्तो छ भनेर। अनि यति नै मैले चाहिँ अब भन्नु पर्यो। अब त्यसपछि जागिर मैले के रोकेर बाहिर विदेशमा गएको थिएँ। विदेशमा गएको पनि धेरै वर्ष भइसक्यो। विदेशमा भन्दाखेरि आउने जाने आउने जाने यसो मेरो व्यवसाय गरिरहेको छु अहिले। अनि अब यस बारेमा मेरो मिसेसले केही थपिदिन्छ, किन
यहाँ सबैलाई मेरो नमस्कार। ल त ठिकै छ।
म त के अरे अलिक बोल्न पनि सक्दैन, मेरो बोली पनि तपाईँहरूले बुझ्नुहुन्न, किनभने तिनपल्ट चाहिँ लाइफ थ्रेटनिङ डिजिजले चाहिँ मलाई एट्याक गरेको। पहिलो बाजी चाहिँ प्यारालाइसिस भएँ 2-3 वर्षसम्म चाहिँ, त्यो 48-49 सालतिर हो होइन, बोली पनि थिएन। त्यसपछि के अरे त्यसपछि क्यान्सर भयो। क्यान्सर यो भोकल क्यान्सर भएको हुनाले चाहिँ यहाँ यो खत्तम थिएँ। भोकल क्यान्सर भएपछि यो बोली नै हराएँ होइन, तर अहिले अलिअलि आएको छ।
यहाँकै हतार पनि छ।
अनि त्यसपछि केही साल 1-2 साल पहिला चाहिँ यो मुटुको रोगले झन्डै बिताएको है। यस कारण त्यो तिन किसिमको चाहिँ लाइफ थ्रेटनिङ डिजिजले गर्दाखेरि पनि म चाहिँ मरेको रहेछु।
ल अब गुरुआमा नेपाली गीत।
अब मेरो श्रीमानले सबै कुरा उहाँको जिन्दगीमा कहाँ पढेँ, कहाँ अध्ययन भयो, कसरी जागिर खाएँ, कसरी जागिर सक्यो भन्ने कुरा उहाँले बताउनु भयो होइन। मैले भन्ने कुरा त एउटा फ्यामिली ब्याकग्राउन्ड मात्रै हो। हाम्रो चारवटा छोराछोरीहरू मध्येमा दुईजना छोराहरू मेरो यहीँ छन्, दुईजना छोरीहरू चाहिँ बाहिरै छ र चारैजना छोराछोरीहरू चाहिँ सबै सक्षम छन्, सबै आफ्नो आफ्नो खुट्टामा उभिएका छन्। म एउटा हाई स्कुलको सहायक शिक्षिका भएर धेरै वर्षसम्म बसेर आज मेरो प्यारो विद्यार्थीहरू मलाई भेट्न आएको छ। यस्तो कोइन्सिडेन्स के जिन्दगीमा कुनै कुनै समयमा यस्तो मिलन हुँदो रहेछ कि हामीले कल्पना पनि गर्न सक्दैन। अनि मेरो जेठा छोरा आइपुगेको छ क्यानाडाबाट होइन, ऊ आएको भर्खर 3 दिन मात्रै भएको छ। अनि यसै बेला चाहिँ सिप्तुङखा समाज, वंश समाज उत्थान समितिकोले गोपाललाई चाहिँ नि एउटा आदर सम्मान गर्न पनि तपाईँहरू पनि आइपुग्नुभयो र मेरो प्यारो विद्यार्थीहरू पनि मलाई भेट्नलाई, मलाई सम्मान गर्नलाई जितपुर बाह्रबाट आइपुग्यो भनेपछि एउटा कोइन्सिडेन्स भनौँ न होइन, जीवनमा चाहिँ कति राम्रो मिलेको छ। यहाँहरू सबैलाई मेरो हृदयबाट नै धन्यवाद दिन चाहन्छु। त्योभन्दा बढी त हामी के दिन्छौँ र होइन। धन्यवाद, शुभ आशीर्वाद, तपाईँहरूको जिन्दगीमा सबै राम्रो होस्, शुभकामना छ हाम्रो तर्फबाट। तपाईँहरूले जुन सम्मान हामीलाई दिनुभएको छ त्यसको लागि धेरै धेरै हृदयबाट नै गदगद भएर धन्यवाद दिन चाहन्छु।